श्रीमद्भाग्वतम् माहापुराण चर्तुथ स्कन्ध अथ विंशतितमो अध्याय। मैत्रेय उवाच। भगवानपि वैकुण्ठं साकं भगवतां विभो यज्ञै यज्ञपति तुष्टो यज्ञभोगं तमभाषत। श्री भगवानुवाच। ईशं ते कारी सद्भङ्गं हैमे दशतस्य श्रीमापयतमात्मानं ममोष्यं सेन्तुमर्हसि। सुदीयं साधवो लोके नरदेव नरोत्तमा नाभिद्रुवन्ति भूतेभ्यो यर्येनात्मा कलेवरम्। पुरुषा यदि मुह्यन्ति त्वादृशा देवमायया श्रम एवं परं जातु दीर्घया वृद्धसेवया। अतं काममिमं विद्वानं विद्याकाम कर्मभिः आरब्धम् इति नैवास्मिन् प्रति बुद्धो अनुसज्जते। असंसक्तं शरीरेऽस्मिन् मनोत्पादिते गृहे अपत्ति द्रविणे वापि कं कुर्यान् मम मतां बुधे। मैत्रेय जीवन हुन्छ। महाराज पृथुका 99 यज्ञले यज्ञ भोक्ता यज्ञेश्वर विष्णु भगवानलाई समेत अत्यन्त आनन्द भएर इन्द्रको साथमा त्यहाँ उपस्थित भएर उनलाई राजा पृथुलाई भन्नुभयो। भगवानले भन्नुभयो, हे राजन, इन्द्रले तिम्रो 100 अश्वमेध यज्ञ पूर्ण गर्ने सङ्कल्पमा विघ्न पारेको हो, तर अहिले आफ्नो अपराध क्षमा गराउन खोजिराखेका छन्, तसर्थ यिनलाई क्षमा गर्नु उचित छ। हे राजन, मानिस मध्येका उत्तम जो बुद्धिमान र साधु स्वभावका हुन्छन् तिनीहरू संसारमा अरू प्राणीसित द्रोह गर्दैनन्, किनकि यो शरीर त वास्तवमा आत्मा होइन, अर्थात् मिथ्या हो। तिमी जस्ता ज्ञानी पुरुष पनि मेरो मायाले मोहित हुन्छन् भने धेरै दिनसम्म गरिएको ज्ञानीजनको सेवाले केवल श्रम मात्र हात पर्यो भन्ने सम्झनु पर्दछ। तसर्थ बुद्धिमान पुरुष यस शरीरलाई अविद्या, वासना र कर्मले बनेको सम्झेर यसमा आसक्त हुँदैनन्। यस प्रकारसँग जो यस शरीरमा आसक्त छैन त्यो विवेकी पुरुष यस शरीरबाट उत्पन्न भएका घर, धन, छोरा आदिमा कसरी ममता राख्न सक्लान्? एक शुद्ध स्वयं ज्योतिर्निर्गुणोऽसौ गुणाश्रय सर्वगुणावृत्ति साचित निरात्मा आत्मात्मनं पर। एवं सन्तमात्मानं मात्मस्थं वेद पुरुषो नाज्यति प्रकृतिस्थितोऽपि तद्गुणै समयस्थित। ये स्वदुर्वीण मां नित्यं निराशि श्रद्धयान्वितं भजति शनकैस्तस्यं मनो राजन प्रसीदति। परित्यक्तं गुणं सम्यक् दर्शनो विशदाशय शान्ति मे समवस्थानां ब्रह्मं कैवल्यमश्नुते। उदासीनमिवाध्यक्षं द्रव्यज्ञान क्रियात्मनां कूटस्थमिवात्मानां यो वेदाप्नोति शोभनम्। भिन्नस्य लिङ्गस्य गुणप्रभावो द्रव्ये क्रियाकार चेतनात्मनो दृष्टासु सम्पत्सु विपत्सु सुरयो न विक्रियन्ते मयि बौद्धसु सौहृदा। यो आत्मा शरीरदेखि भिन्न छ, किनकि यो एक्लो शूद्र स्वयं प्रकाश निर्गुण गुणहरूको आश्रय स्थान सर्वव्यापक आवरण शून्य सबैको साथी र अन्य आत्मादेखि फरक छ। जुन पुरुष आफ्नो भिन्न भित्र रहने आत्मालाई यस प्रकारसँग शरीरदेखि भिन्न भित्र भिन्न सम्झन्छ, त्यो देहधारी भएर पनि देहको गुणले लिप्त हुँदैन, किनकि त्यसको स्थिति अन्तरात्मा रूपमा स्वयं ममा नै हुन्छ, अर्थात् म परमात्मा नै लीन भएको हुन्छ। हे राजन, जो व्यक्ति निष्काम भइकन श्रद्धापूर्वक आफ्नो वर्णाश्रमको धर्मद्वारा नित्य मेरो आराधना गर्दछ, त्यसको मन चित्त बिस्तारै बिस्तारै शुद्ध भएर जान्छ। चित्त शुद्ध भएपछि विषयसित त्यसको सम्बन्ध रहँदैन र त्यसलाई तत्त्वज्ञानको प्राप्ति पनि भइहाल्छ अनि त्यो शान्तिको आनन्द भोग्न थाल्दछ। यही शान्तिलाई नै ब्रह्म कैवल्य मोक्ष एवं मेरो धाम ब्रह्मपद भन्दछन्। सुख दुःख आदिना उदासीन आत्मा साक्षी स्वरूपले रहेको छ एवं शरीर ज्ञान क्रिया मनको नायक हो। जसलाई यस प्रकारको ज्ञान छ त्यसैले कल्याण रूप मोक्ष भेटाउँछ। यो देह पञ्चमहाभूत इन्द्रिय इन्द्रिय अभिमानी देवता र चेतनाको सङ्ग्रह हो, तसर्थ आत्मादेखि भिन्न छ। उत्पन्न एवं नष्ट हुने यो देह हो, आत्मा होइन भन्ने ज्ञान पण्डितहरूलाई भएको हुन्छ। म प्रति दृढ अनुराग भएका यस्ता बुद्धिमान पुरुष सुख दुःख आदिले अलिकति पनि प्रभावित हुँदैनन्। समं समानोत्तमं मध्यमाधमं सुखे च दुःखे च जितेन्द्रियाशय मयोपक्लिप्ताखिल लोक संयुक्तो विदस्तो विराखिल लोकरक्षणं श्रेय प्रजापालनमेव राज्ञौ येषा पराये सुकृता षष्ठमं समम्। हर्तानन्यथारित पुण्य प्रजानाम रक्षिता करारोगमति एवं द्विजाग्र्यानुमतानुवृत्त धर्मं प्रधानो अन्यतमो अभितास्य। रोष्येन कालेन गृहोपयेतान् द्रष्टासि सिद्धान् अनुरक्तलोक वरं च मत्कञ्चन मानवेन्द्रं वृणीषु तेहं गुणशीलयन्त्रित। नामकैर्वै सुलभस्तपोर्भि योगेन वा यै समचित्तवर्ती। अत ये वीर उत्तम मध्यम र अधम पुरुषमा समान भाव राखेर सुख दुःख आदिलाई एउटै सम्झ तथा मन र इन्द्रियलाई जितेर मैले उपस्थित गरेका मन्त्री आदिको सहायताले सम्पूर्ण लोकको रक्षा गर। प्रजाको पालन गर्नमा नै राजाको कल्याण छ, किनकि प्रजाको पालन गर्ने राजाले परलोकमा प्रजाले गरेको पुण्य छैटौँ भाग पाउँछ। तर प्रजाको रक्षा नगर्ने केवल कर असुल गर्नमा लाग्ने राजाको पुण्य कर दिएको सट्टामा दुनियाँले पाउँछन् र अन्यायी राजाले प्रजाको पाप भोग्नु पर्दछ। यो कुरा मनमा राखी परम्परादेखि सम्मति अनुसार अनासक्त भावले पृथ्वीको रक्षा गरौँ भने सबैले तिमीसँग प्रेम गर्नेछन् र अलि दिनमा नै घरै बसी बसी सनकादि सिद्धहरूको दर्शन पाउनेछौ। हे राजन, तिम्रो गुण र स्वभाव देख्दा म तिम्रो अधीन भइराखेको छु। अत आफूलाई इच्छा भएको वर मसित माग। सुख दुःखमा एकनासँग रहने मानिसले जतिको सजिलोसँग मलाई पाउँछन् त्यतिको यज्ञ तप अथवा योगद्वारा मलाई पाउन सजिलो छैन। मैत्रेय उवाच सैत्यं लोकगुरूणां विश्वक्सेन विश्वजित अनुशासितादेशं शिरसा जगृहे हरे। ईश्वरसन्तं पादयो प्रेम्णां व्रीडिन्तं स्वेन कर्मणां शतक्रतु परिशोज्यं विद्वेषं विससर्ज। भगवान् तं विश्वात्मा पृथुनोरितात् अर्पण समुजिह्नानया भक्त्यां समुजिहानया भक्त्यां गृहीत चरणाम्बुजे। प्रस्थानाभिमुखो अप्येन्मनुग्रह विलम्बित पश्यन् पद्मपलाशाक्षो न प्रतस्ति सुहृत् शतम्। सादिराजो रचिताञ्जलिरहरिं विलोकितं नाशकदाश्रुलोचन न किञ्चनो वाचं स्वबाष्पाविक्लवो हृदोपभूया मोम धावस्थित। अथवा मृज्याश्रुकला विलोकयन् अतृप्त दृगोचरमा पुरुषं पदापृशन्तं क्षितिमसं उन्नति विनयस्तस्त अग्र मुरङ्गी विदिश। मैत्रेयजी भन्नुहुन्छ, सर्वलोक गुरु विष्णु भगवानले यस्तो उपदेश गरेपछि जगत विजयी महाराज पृथुले उहाँको आज्ञा शिरोपर गरे। आफ्नो कामले लज्जित भएर उनको चरणमा पर्न आँटेका देवराज इन्द्रलाई राजाले प्रेमपूर्वक आलिङ्गन गरेर आफ्नो हृदयको द्वेष फ्याँकिदिए। फेरि महाराज पृथुले भगवानका पूजन गरेर छिनछिनमा उम्लने भक्तिभावमा निमग्न भएर प्रभुको चरणकमलमा समाते। सज्जनको हितकारी विश्वात्मा प्रभु त्यहाँबाट प्रस्थान गर्न उद्यत हुनुभएको भए तापनि पृथुप्रति उहाँको जुन प्रेम थियो त्यसले उहाँलाई रोकिराखेको थियो। यसै कारणले कमल समानका आफ्ना नेत्रले पृथुतिर कृपा दृष्टिले हेरिरहनुभयो, त्यहाँबाट जान सक्नु भएन। आदिराज महाराज पृथुले पनि आँखाभरि आँसु भएकोले न भगवानको दर्शन गर्न सके, न आँसुले गर्दा घाँटी बसेकाले केही बोल्नै सके। केवल हृदयले उहाँको आलिङ्गन गरेर अर्थात् ध्यान गरेर हात जोडिकन उभिएको उभिरहे। प्रभु आफ्ना चरणले पृथ्वीको स्पर्श गरेर उभिरहनु भएको थियो। उहाँको कर कमल गरुडको अग्लो काँधमाथि राखिएको थियो। पृथ्वीले आँखाको आँसु पुछेर तृप्त दृष्टिले उहाँतिर हेरेर यस प्रकारसँग भन्न लागे। पृथुरुवाच वरान विभो त्वरदेश्वराद्भुत कथं वृणीति गुणविक्रियात्मनां ये नारकाणामपि सन्ति देयिनां तानिशं कैवल्यपति वृणेन च न कामये नाथं तदप्यहं कोचिन्नं यत्रं युष्मच्चरणाम्बुजासव मत्तमान्तर्हृदयान् मुखच्युतो विदस्तो कर्णायुतो मे सुमे वर स उत्तम श्लोकमन्मुख्यच्युतो भगवत्पादाम्बुज सुधाकणनिल स्मृति पुनर्विस्मृत्ये तत्त्ववर्त्मनां कुयोगिनां नो वितरत्यलं वरै। एषं शिवं शुश्रुवम् आर्यसङ्गमे यदृच्छा चोपशृणोति ते सकृत कथं गुणज्ञ विरमे विनां पशुं श्रियत् प्रवव्रे गुणसङ्ग्रहेच्छया। राजा पृथुले भने, हे मोक्षपति प्रभु, तपाईँ ब्रह्मादि देवताहरूलाई समेत वर दिन सक्नुहुन्छ। गुणको विकार रूप शरीरको अभिमानीले भोग्ने विषय कुनै बुद्धिमान पुरुषले कसरी तपाईँसित माग्न सक्ला? यी विषय भोग र देहधारीले नरकमा समेत भेट्छन्, तर अत यही तुच्छ विषय भोग र तपाईँसित माग्दिन। मलाई त यो मोक्ष पदको समेत इच्छा छैन। जहाँ कि महापुरुषको हृदयबाट उनको मुखद्वारा बाहिर निस्केको तपाईँको चरण कमलको कीर्ति रूप पान गर्न पाइन्न। तसर्थ तपाईँको सुय सुधाको पान गराउनका निम्ति मलाई 10,000 कान दिनुहोस्, मेरो यही प्रार्थना छ। हे पुण्यकीर्ति प्रभु, तपाईँको चरण कमलको मकरन्द रूपी अमृत कणसित मिसिएको हावा जो महापुरुषको मुखबाट निस्कन्छ, त्यसमा कतिको शक्ति हुन्छ भने तत्त्वमार्ग बिर्सेका कुयोगीलाई समेत त्यसले फेरि तत्त्वज्ञान गराइदिन्छ। अत तपाईँको सिय सुधाको पान सिवाय मलाई अरू कुनै वरको इच्छा नै छैन। हे सतकीर्ति, साधु समाजमा कसैले दैववशात एकचोटि पनि तपाईँको मङ्गलमय सुय सुन्न पायो भने त्यसको पशु बुद्धि छ भने मात्र तृप्त होला, तर गुणग्राही छ भने त कसरी छोड्न सक्ला? यसैले चञ्चला लक्ष्मीले समेत एकै ठाउँमा सबै सद्गुण पाउने कामनाले तपाईँको सुय सुन्ने वर मागी थिइन्। अथावजे अत्वाखिल पुरुषोत्तमं गुणालयं पद्मकरे लालस अप्यावयोरकपति स्पृधो कलिनं स्यात्कृत त्वचरणैकतानयो। जगज्जनान्यां जगदीशं वैशसं स्यादेवं यत् कर्मणि न समीतं करोषि फल्गप्युरो दिनवत्सलं स्वएवं विषण्णे विरतस्य किं तया। भजन्त्येतं त्वमातं एवं साधो विदस्तस्माया गुणविभ्रमोदयं भवत्पदानुस्मरणं धृते सतां निमित्तं मन्ये भगवत्मन्नं विद्मे। मन्ये गिरं ते जगतां विमोहिनीं वरं वृणीष्यतिं भजन्तमात्तं यत वाचानुतन्ये। यदि तु जनोषितं कथं पुनः कर्म करोति मोहित। यसै कारण म पनि लक्ष्मी झैँ अति उत्सुक भएर सम्पूर्ण गुणका खानी तपाईँ पुरुषोत्तमको सेवा गर्न चाहन्छु। तर हे नाथ, एउटै पतिको सेवा प्राप्त गर्न होड थापेको हुनाले एकमात्र तपाईँको चरणमा लीन रहने लक्ष्मी र म हामी दुवैको परस्पर कलह त नहोस्। हे जगदीश्वर, अब त जगत जननी लक्ष्मीसित मेरो विरोध हुने निश्चय नै देखियो, किनकि तपाईँको सेवा कार्य जसमा उनको अनुराग छ त्यसैको निम्ति म पनि उद्योग गर्न खोजिराखेको छु।
तर यत्तिकैमा म हरेस खाने होइन, कारण कि तपाईँ त दिनवत्सल हुनुहुन्छ। यसैले दिनजनले अलिकति सेवा गरेको पनि धेरै मान्नुहुन्छ। तसर्थ हाम्रो यस झगडामा पनि तपाईँले मेरै पक्ष लिनुहोला भन्ने आशा छ, किनकि आफ्नो स्वरूपमा रमण गर्ने तपाईँलाई लक्ष्मीबाट के लिन परेको छ र? दिनवत्सल ठहराएको हुनाले नै निष्काम महात्मा ज्ञान भइसकेपछि पनि तपाईँको भजन गर्न छोड्दैनन्। तपाईँमा मायाका अहङ्कार आदि कार्यको सर्वथा अभाव रहेको छ। हे भगवान, तपाईँको चरण कमलको निरन्तर चिन्तन गर्नु सिवाय सत्पुरुषको त म अरू कुनै कामसित प्रयोजन देख्दिनँ। म पनि हजुरकै भजन गर्ने मध्येको हुँ। वर माग भनी मलाई भन्नुभएको तपाईँको यस वाणीलाई त म जगतलाई मोहित पार्ने भन्ठान्दछु। यसको के कुरा, तपाईँको वेदरूपी वाणीले समेत जगतलाई मोहमा पारिराखेको छ। वेदरूपी डोरीले नबाँधिएको भए मानिस किन मोहमा परेर कर्म गर्थे? यही कर्मले गर्दा यिनले जन्म मरणको चक्रमा पर्नु पर्दछ। त्वन्मायादा जनैसं खण्डितो यदन्ये दासस्तु ऋतात्मनो बुध यथा चरित बालयितं पितां स्वयं तथा त्वयिमावासी न समेतुं। मैत्रेय इत्यादि राजेन नुतसपि सुदृग तमहं राजनमयि भक्तिरस्तु ते। दिष्टि दृशि धीर्मयि ते कृता यया मायां मदीयां तरति स्म दुस्त्यजां तत्त्वं कुरु मया दिष्टं प्रमत्तं प्रजापते। मदादेशकरो लोकं सर्वत्राप्नोति शोभनं। मैत्रेय इति वन्यस्य राजर्षि प्रतिन्द्यार्थ वद्वच पूजितोऽनुगृहीतैनं गन्तु चक्रे अचितो मतिम्। हे तपाईँको मायाले मोहित भएर मानिस आफूलाई आफ्नो वास्तविक स्वरूप तपाईँदेखि भिन्न मानेर अरू स्त्री पुत्रादि इच्छा गर्दछ। यसो भए तापनि बाबुले जसरी अज्ञानी छोराको कल्याण गर्दछ, त्यसै गरी तपाईँले पनि मेरो इच्छापट्टि वास्ता नगरेर जसरी हुन्छ मेरो कल्याण हुने यत्न गर्नु पर्यो। मैत्रेयजी भन्नुहुन्छ। आदि राजा पृथुले यस प्रकारसँग स्तुति गरिसकेपछि सर्वसाक्षी हरिले उनलाई भन्नुभयो, हे राजन, तिम्रो इच्छा अनुसार ममा तिम्रो भक्ति होस्। तिमीले ममा यस प्रकारसँग चित्त लगाउनु बडो सौभाग्यको कुरा हो। यसो भएपछि त मानिस सजिलैसित मेरो दुस्तर मायालाई तरेर जान्छ। प्रजाको पालन गर्ने हे राजन, अब तिमी सावधान भएर मेरो आज्ञाको पालन गर। मेरो आज्ञाको पालन गर्ने व्यक्तिको सर्वत्र मङ्गल हुन्छ। मैत्रेयजी भन्नुहुन्छ। यस प्रकारसँग भगवानले पृथुको सारगर्भित वचनको प्रशंसा गरेर तथा उनले गरेको पूजा ग्रहण गरी राजामाथि अनुग्रह गर्दै त्यहाँबाट प्रस्थान गर्ने विचार गर्नुभयो। देवर्षि पितृगन्धर्व सिद्धाचरणपन्नगा किन्नराप्सरसो मर्त्यां खगा पोतान्यनेकश यज्ञेश्वरादि आराज्ञा बाग्वी ताञ्जलि भक्तित सभाजिता ययुर् सर्वे वैकुण्ठानुगतास्तते। भगवानपि राजर्षि सोपाध्यायस्य चाच्युत अरण्यव मनुष्यं स्वधामं प्रतिपद्यते। अदृष्टा नमस्कृत्यं नृपं सन्दर्शितात्मनि अव्यक्ताय च देवानां देवाय स्वपुरं ययौ। त्यसपछि महाराज पृथुले त्यहाँ जति देवता, ऋषि, पितृगण, गन्धर्व, सिद्धेश्वर, नाग, किन्नर, अप्सरा, मनुष्य, पंक्षी आदि गरिएका नाना प्रकारका प्राणी एवं भगवानका पार्षद आएका थिए। ती सबैको भगवत बुद्धिले भक्तिपूर्वक वाणी धनद्वारा तथा हात जोडेर पूजा गरे। यस प्रकारसँग पूजित भएपछि यिनीहरू पनि आफ्नो आफ्नो स्थानतिर लागे। अनि विष्णु भगवान पनि राजा पृथु एवं उनका पुरोहितहरूको चित्त चोर्दै आफ्नो धामतिर लाग्नुभयो। यसपछि राजा पृथु पनि आफ्नो स्वरूप देखाएर अन्तर्ध्यान भएका अव्यक्त स्वरूप देवाधिदेव भगवानलाई नमस्कार गरेर आफ्नो राजधानीतिर लागे। इति श्रीमद्भागवते महापुराणे चतुर्थ स्कन्धे विंशो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।
श्रीकृष्ण परमात्मने नमो नमः।